किनभने तपाईँ आफैले आफ्नै नेता बन्नुभयो भने तपाईँले देश सोच्नुभयो, राष्ट्र सोच्नुभयो। होइन म नेता बनेर नेता गरेर कार्यकर्ता गर्छु भनेर तपाईँले सोच्नुभयो भने तपाईँ देशमा देशको लागि योगदान गर्न सक्नुहुन्न।
होइन, के देखेर पछि लाग्नुभयो त तपाईँ?
श्रमको सिद्धान्तमा के छ भने नि, सुन्नुहोस् है, पछि लागेकै होइन नि, उहाँको पछि लागेकै होइन क्या।
मेयर हर्क साम्पाङको पछाडि किन लाग्नुभयो जिउद्यान दिएर?
पहिला कुरो त उहाँले जुन एउटा भिजन देश र राष्ट्रको प्रतिको योगदानको एउटा कदर गर्ने जुन प्रकारको परिपाटीको एउटा सिद्धान्त ल्याउनु भयो नि, त्यो राम्रो लाग्यो हो।
हो।
हिजो चुनावमा भोट माग्न जाँदा समीरले कहिले पनि हर्क साम्पाङलाई भोट दिनुहोस् भनेन। उहाँ त हाम्रो धरानको एउटा आवाज हो। धरान नगरको एउटा चाहिँ नि विगत दशौँ वर्षदेखि आज बुलन्द आवाजको रूपमा उदयमान भएको एउटा तपाईँको आवाज हो। यो आवाजलाई जितौँ। यहाँ धेरै पार्टी जिते, जनता हारिराख्यौँ। अब पार्टी हराएर चाहिँ जनताले जित्ने एउटा परिपाटीको एउटा चाहिँ सुरुवात गर्नका लागि यो ऐतिहासिक क्षणमा तपाईँहरू हामी धराने जनता सहभागी बनौँ। यानि कि आउने दिनमा पिँढीले हामी जहिले तहिले यो अभावै अभाव, जहिले खरेडी, जहिले अभावमा हामी कहिलेसम्म बाँच्ने, यिनीहरूको आश्वासनबाट कतिसम्म हामीहरू रहने। अब त यत्रो वर्ष भइसक्यो, अब हामीले परिवर्तन गर्नुपर्छ, मत परिवर्तन नगरी हुँदैन। त्यस कारणले गर्दाखेरि यो आवाजलाई तपाईँ हामीले बुलन्द गरौँ त भनेर भन्दाखेरि धराने जनताले अनुमोदन गरे। आज त्यो आवाजलाई हामीले त देशभरि नै आज आवश्यक रहेछ भनेर अहिले भनिराख्दाखेरि आज म काठमाडौँसम्म पनि आइसकेँ, त्यही कुरा गर्दै अब यहीँ पनि गर्नुपर्छ भनेर। हजुर।
भनेपछि अब के यो यही आवाजलाई दबाउनको लागि सामाजिक सञ्जालहरू 26 वटा सामाजिक सञ्जाल बन्द गरे हो?
हो, अहिले अब तपाईँ एकदमै एउटा सही टपिकमा आइपुग्नु भयो क्या। भयो के हो वास्तविकता भन्ने कुरा अब म तपाईँलाई बताउँछु।